कहाँ फलेको?
ए सिस्नो त्यहाँ तलतिर फलेको छ।
कता?
सिस्नो हौ त्यहाँ
यहाँ फलिरहेछ, सिस्नु भइरहेछ।
भइरहेछ नि। हो तपाईँले देख्नै भएको रहेनछ।
ए म त लाठी त लाठी, राम्रो लाठी हेर्ने भएको थियो। जग्गा हेरेँ त्यत्रो मात्र होइन।
टनेलबाट डामडुम भत्कियो है, के गर्ने होला र।
हजुर,
झ्याल पनि सबै भत्कियो। हिजो म यस्तो लडेको धङ।
के भत्क्यो भने?
यो हो
म त झ्याल भत्क्यो भने कसको झ्याल भत्क्यो भन्छु।
यसको झ्याल।
ए कान्छी, तेरो मम्मी किन किन त्यस्तो हो कान्छी? हेर्न ओल ओल त हाँसी।
सिस्नो टिप्नु त जानु, कहाँबाट जानु र?
म त झेल भत्क्यो भने त झ्याल
बढी खाने बेला भएछ यहाँ त, लामो न लामो
भत्किएछ कि भन्छु कि।
बढी खाने बेला भएछ।
कति लामो बोली।
तुने बढी, तुने बढी
कसरी लड्यो होला?
को
अब यत्रो झेल भयो अनि थेग्न नसकेर पानी फेरि त्यहीँ माथि पानी
ए फर्सीको झ्याल ठुलो भयो क्या।
नचढाउनु पर्ने थिएछ माथि है।
फर्सी अनि तपाईँलाई भुइँभरि लौका पनि,
अब बाटो त यो त होला नि।
होला।
लौका पनि आयो नि अब।
के छर्नु भएको छ यहाँ त? साग छर्नु भएको रहेछ।
साग खरे
लौका पनि फुल्दै थियो, गयो।
आउँदैछ मकैबारीमा।
अब के गर्नु अब, यो नभत्काउनु।
अब कहाँको छोडाउनु नि, त्यस्तो छोडिन्छ कुकुर त भन्छ नि।
अब यहाँ सिस्नो टिप्न पसेको है हामी त। आइ
सर्प होला है, सर्प होला।
ए त्यस्तो सर्प सर्पमा मारिहाल्छ।
ए मारो मारो।
जे सिस्नो सिस्नो टिपौँ है त। अब
बेलुकामा साँझ हाल्न बिर्सेछु, आएर हाल्न बिर्सेछु। अनि उसमा हालेँ बेलैची रोप्ला चाहिँ।
मकैको धाना पसेछ, धाना धाना।
के खानाले होला कि त्यस्तो भएर? तल हेर्नु त जम्मा मर्छ यो ठाउँमा। के भयो के भयो?
आजको लागि सिस्नुको सब्जी हामी बनाउनेवाला छौँ। हेरौँ है त साथीहरू। अथ सिस्नुले चिला अथ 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 अथ, दुईचोटि चिल्यो। चिल्यो भनेको सिस्नुले पोल्यो। अथा ओह झन् न बनाइदियो।
टिप्छ अनि कस्तो रहन्छ अचेल त अझ पोल्दैन। असारमा साउनमा त धेरै काँडा भएको हुँदैन।
अँ
पछि पो कस्तो झरझरी हुन्छ।
पोल्यो नि हो सिस्नुले, सिस्नुले पोल्यो है।
त्यसो कहिलेकाहीँ खान त मिठो हुन्छ, ढिँडासँग है, भातसँग त मिठो लाग्दैन मिठो।
ढिँडोसँग त फेरि खानु सक्दैन हौ म त।
हो र?
हजुर ढिँडो चाहिँ के को ढिँडो?
जे खायो नि, मकै खायो नि हुन्छ, तोरा खायो नि हुन्छ।
ढिँडोसँग चाहिँ अलि ढिँडोसँग त मासु मिठो हुन्छ नि आमा।
मासु सधैँभरि मासु पकाएर कस्तो पर्ने,
आयो सधैँभरि ढिँडो पनि खाइँदैन नि त
खाइँदैन।
है।
असौदा ल्याएको पिठो।
अब यति सिस्नु छ अनि यो भिन्डी, यसको लागि भिन्डी र सिस्नु अब पकाउन लागेको छु अनि खाने। यहाँ चाहिँ मैले भिन्डी काटेर राखिसकेँ। अब यसलाई लगेर यहाँ पानी पनि बसाइसकेको छु, यहाँ लगाउने, यसलाई उम्लिन दिने, त्यस पछाडि सिस्नु लाएर पकाउने। सिस्नुसँग चाहिँ मकै र चामलको मिसाएर पकाउँदा मलाई चाहिँ एकदमै राम्रो लाग्छ मकैको चामल र चामल। अब यो चाहिँ एकछिन भिजाउने अनि रेडी हुन्छ पकाउनलाई। यहाँ उम्लिन थालिसकेको छ। अब यो सिस्नुलाई चाहिँ मैले यहाँ धोएर राखेको छु। अब यो चाहिँ यहाँ लगाउने। ओ ओ हो, यस्तो लाउने हो, नाच्ने हो, गाउने हो, बिन्दास सिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो, रौसी खाने हो, रौसी। टक्क लाएर अब यसलाई छोडिदिने उम्लिनलाई। यस्तो हुन्छ। त्यहाँबाट अब यो पाक्दै गर्छ, यहाँ नुन लाउनुपर्छ अनि चट्ट एकछिनमा चाहिँ यसमा अनि टिमुर, लसुन, अदुवा टक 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 कुटेर लाउने हो यो। तर यो चाहिँ पाकिसक्नुपर्छ, लास्टमा लाउने हो त्यो चाहिँ, अनि चाहिँ दामी स्वाद हुन्छ। अब यो करेला पनि फ्राई गर्ने। सिस्नुसँग करेला चाहिँ एकदम फ्राई गरेको मिठो लाग्छ, त्यही भएर यो पनि काटेर रेडी गरिसकेको छु। यहाँ यस्तो भइराखेको छ। सिस्नुलाई एकदम स्वादिष्ट बनाउने तिन चिज, केही गर्नु पर्दैन, टिमुर, लसुन र अदुवालाई अब पाकिसकेपछि कुटेर यहाँ लगाउने। अहिले यो यस्तो भइरहेको छ, पाक्दैछ, पाकिराखेको छ, पाक्दैछ है, पाक्दैछ। अब एकदम अथेन्टिक तरिकाले यहाँ फेरि यो फिरफिरे लाउने है त। म लाउँछु यहाँ, समय मोबाइल समय दिने मान्छे त कोही पनि छैन, म आफै लाउँछु अनि फेरि आउँछु है त। यहाँ चाहिँ मैले लसुन अनि अदुवा र टिमुरलाई कुटेर यहाँ यस्तो बनाइसकिसकेको छु। धेरै यसलाई पेस्ट पनि बनाउनु हुँदैन, यत्तिको ठिक्क हुन्छ खलमा पिसेर। अब यो लगभग पाकिसक्यो। अब यहाँ लाउने अनि यसलाई यो चाहिँ खाने बेला भइसक्यो, पाकिसक्यो है त। करेला पकाउनुलाई मैले यहाँ तेल लाएर रेडी गरिसकेँ। म चाहिँ करेलामा केही पनि लाउँदिनँ, नुन र बेसार बाहेक बेसार पनि लाउँदिनँ थिएँ। हल्का कलर आउँछ भनेर बेसार, त्यस पछाडि नुन, बास यति नै। अब यहाँ करेला लगाइदिउँ। हेलो, हाई, नमस्ते, सेवा, फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि आजको भिडियोमा के हुँदैछ त त्यो त थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी चाहिँ पाकिसकेको छ, अब खाने ठाउँमा एकैचोटि भेटौँ। अब चाहिँ खाना साना रेडी भइसकिसक्यो खाना। अनि यो चाहिँ डल्ले खोर्सानी ओरिजिनल, अनि सिस्नो, अनि यो चाहिँ करेला मै। ल अब सुरु गरौँ है त। अब चाहिँ सबै कुरा रेडी भइसकिसक्यो। मेरो काँक्रा त बाँकी रहेछ। ल खाने, ल खाएँ ल। आऊ म सिस्नो त साह्रो बाक्लो भएछ यार। खाएको ल, खाएँ ल, फर्स्ट बाइट।
आम्मा, कडा रहेछ नि। मुखभरि काँक्रा लाग्छ है। एकदमै मिठो भएको छ। साउनमा, साउन अहिले साउन त हो नि, साउनमा के अरे सिस्नु नखानु भन्छन्, तर अफ the camera मैले चाहिँ आधी खाइसकिसकेँ। अब चाहिँ लास्ट, किनभने भिडियो लामो हुन्छ, त्यही भएर मैले अफ क्यामेरा खाइसकेँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भएन भने पनि धन्यवाद। अनि अब चाहिँ सक्यो भिडियो, खाना पनि सक्यो, यति नै थियो आजको लागि। धन्यवाद। Thank you for watching, bye bye. System अलिक मिलिरहेको छैन।
आमा, माथि गयो पछाडिदेखि पसिना।